हेलो एभ्रिवान, क्लास 10 को हामी 10.1 को एक्सपोनेन्सियल इक्वेसनको क्वेसन नम्बर 8 सल्भ गर्दैछौँ। योभन्दा अगाडि 7 नम्बरसम्म सल्भ गरेछौँ। क्वेसन नम्बर 8मा चाहिँ के छ भने solve each of given exponential equation भनेको छ। 2 को पावर x plus 1 by 2 को power x is equals to 4 whole 1 by 4 छ। यो चाहिँ हाम्रो एसईमा धेरैचोटि सोधिरहेको एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। र यसमा चाहिँ के गर्छौँ हामीले भन्दाखेरि, जस्तै यसमा चाहिँ कमन तानेर योभन्दा अघि गरे हुन्छ नि त, हामीले कमन तानेर त्यसरी गर्न मिल्दैन। यसमा चाहिँ हामीले लेट गर्छौँ। जस्तै लेट चाहिँ के गर्छौँ भने 2 को पावर एक्स बी ए मान्छौँ हामी। यो 2 को पावर एक्सलाई चाहिँ ए मान्छौँ भनेपछि 2 को पावर एक्स भनेको ए भयो, प्लसको प्लस 1 को 1 भयो, अनि 2 को पावर एक्स भनेको ए भइहाल्यो, is equals to 4 whole 1 by 4 को 1, 4 होल 1 बाई 4 नै भयो। अब यो ए प्लस 1 बाई ए छ भने चाहिँ अब यसलाई त एलसिएम लिन्छ हामी। एलसिएम लिँदाखेरि तलपट्टि ए आउने भयो, अनि एले एलाई मल्टिप्लाई गर्दा ए स्क्वायर प्लस 1 को 1 भइहाल्यो। त्यसै गरी 4 4 जा 16 प्लस 1 17 बाई 4 भयो। यो चाहिँ हाम्रो 17 बाई 4 भयो। 4ले मल्टिप्लाई गर्दा 4 into a square, 4 1 जा 4 भयो, अनि ए इन्टु 17 भनेको 17 ए भइहाल्यो। चाहिँ अब 17 ए यता आउँदाखेरि माइनस भयो, 4 a square minus 17 a plus 4 is equals to 0 भइहाल्यो। अनि त्यो भएर चाहिँ हाम्रो 4 ए स्क्वायर माइनस 17 भनेको 16 प्लस 1 भनेको हाम्रो 60 plus minus minus plus minus plus minus भन्दाखेरि ए भइहाल्यो, प्लस 4को plus 4, 4 a square minus 16 a भनेको 4 ए कमन आयो, 4 ए कमन आएपछि टाइम्स अब ए बाँकी रहने भयो। 4 एमा 4 ए आएपछि, 4 ए स्क्वायरमा 4 ए आएपछि ए बाँकी रह्यो, माइनस 4 4 जा 16, ए अलरेडी आइसक्यो। त्यसपछि यहाँ माइनस छ, यहाँ प्लस छ, यहाँ ए छ, यहाँ 4 छ, यहाँ केही पनि कमन छैन भने चाहिँ 1 कमन आयो। माइनस 1 कमन आइसकेपछि टाइम्स ए माइनस 4 भयो भने चाहिँ is equals to 0। 4 a minus 4, a minus 4मा A minus 4 आयो, त्यसपछि 4 a minus 1, 4 a minus 1 भइहाल्यो। त्यसपछि ए माइनस 4 आइदर हाम्रो a minus 4 is equals to 0 अनि 4 a minus 1 is equals to 0। अब ए is equals to 4 आउने भयो। हामीले यसमा निकाल्न पर्ने त ए होइन, यसमा हामीले निकाल्न पर्ने त भ्यालु त के हो, एक्सको हो। त्यही भएर ए को ठाउँमा अब बल्ल हामीले के गर्छौँ भने रिप्लेस गर्छौँ। रिप्लेस गर्दाखेरि ए को ठाउँमा के राख्छौँ, 2x, र हाम्रो 4 भनेको हाम्रो 2 को पावर 2 हुने भइहाल्यो। त्यसपछि 2 को पावर 2 हुने भने चाहिँ हाम्रो यहाँ बेस काटिने भयो, 2 2 काट्यो, एक्स is equals to हाम्रो कति आउने भयो भन्दाखेरि 2 आउने भयो यसमा चाहिँ। त्यसै गरी हामीसँग अब आइआर अरमा चाहिँ के छ भन्दाखेरि 4 ए माइनस 1 छ, 1 जाँदाखेरि पोजिटिभ भइहाल्यो, अनि 4 ए is equals to 1 हुन्छ, अनि ए मात्रै भनेको 1 बाई 4 हुने भयो, ए भनेको 2x भयो, is equals to 1 by 4 भयो, 1 बाई 2को स्क्वायर भने चाहिँ 2 2 काट्यो, x is equals to minus 2 हुने भइहाल्यो। त्यसपछि एक्सको भ्यालु चाहिँ हाम्रो कति हुने भयो भन्दाखेरि 2 हुने भयो। त्यसै गरी बीमा 3x plus 1 by 3को power x is equals to 9 whole 1 by 3 A 1 by 9 छँदैछ। अब यसमा पनि त्यही हो, 3x late गर्ने, 3xलाई हामीले ए मान्यौँ, a plus 1 by a is equals to 9 whole 1 by 9 भइहाल्यो। अनि ए को एलसिएम लिएपछि a into a square plus 1 upon ए को ए, 9 9 जा 81 प्लस 1 भनेको 82 बाई 9, 9ले यसलाई मल्टिप्लाई गर्छ, 9 ए स्क्वायर 9 1 जा 9, अनि चाहिँ 82ले एलाई मल्टिप्लाई गर्दा 82 ए भइहाल्यो। त्यसै गरी हामीसँग अब यसलाई यतापट्टि आउँदाखेरि माइनस भयो, 89 a square minus 82 a plus 9 is equals to 0। अब यो थ्री टर्म्स बनाउँदाखेरि कसरी गर्ने भन्दाखेरि क्यालकुलेटर हाम्रो मोड थिच्ने, यहाँ इक्वेसन छ 5, अनि त्यसपछि इक्वेसन 5मा हामी 3 नम्बरको इक्वेसन थिच्छौँ, अनि यो कोएफिसिएन्ट हुन्छ नि 9 is equals to अनि माइनस 82 is equals to अनि प्लस 9 गर्दाखेरि हाम्रो 9 आउँछ एउटा, अनि अर्को भनेको 1 बाई 9 आउँछ। अब यो थ्री टर्म चाहिँ कोएफिसिएन्ट छ भने चाहिँ यो दुइटै एउटा 9 आयो, एउटा 9 आयो, एउटा 1 बाई 9 आयो नि त। भनेपछि यो दुइटैलाई हामीले केले मल्टिप्लाई गर्छौँ भने यो अगाडिको नम्बरले 9 9ले मल्टिप्लाई गर्छौँ। 9 9 जा 81 र 9 र 9 काट्यो भने चाहिँ 1 भनेपछि 81 र 1 हुन्छ है त। यो दुइटै नम्बर भनेको हाम्रो 1 बाई 9 र 9 लिने होइन कि, यदि कोएफिसिएन्ट छ भने कोएफिसिएन्टले जे छ कोएफिसिएन्ट अगाडि त्यसले मल्टिप्लाई गर्छौँ। भनेपछि 81 र 1 हुने भयो, 81 प्लस 1 ए भइहाल्यो, प्लस 9 भनेपछि 9 a square minus plus minus minus plus minus a 1 into a a भइहाल्यो, प्लस 9, यसमा 9 ए कमन आयो, ए माइनस 9 बाँकी र माइनस 1 कमन आयो, ए माइनस 9, यहाँ केही कमन छैन भने माइनस 1 कमन आउँछ। भनेपछि a minus 9, 9 a minus 1 is equals to 0, 9 a minus a minus 9 is equals to 0, a is equals to 9।
भनेपछि ए भनेको हाम्रो थ्री एक्स आउने भयो, नाइन भनेको थ्रीको स्क्वायर, थ्री थ्री काट्यो, एक्स is equals to two आउने भयो। Either or nine a minus one is equals to zero, minus one जाँदाखेरि प्लस हुने भयो, नाइन जाँदाखेरि डिभाइड वान बाई थ्रीको स्क्वायर भनेपछि थ्रीको पावर माइनस टू भयो। भनेपछि थ्री थ्री हाम्रो अहिले अब नाइन ए भनेको थ्री एक्स भयो, थ्रीको पावर माइनस टू भनेपछि थ्री थ्री काट्यो, भनेपछि x is equals to minus two भइहाल्यो। त्यसै गरी यसमा पनि फाइभ एक्स प्लस फाइभको power minus x is equals to 25 whole one by 25 छ भने चाहिँ 25 five x फाइभको power x plus one by five x is equals to 626 by 25 भयो। फाइभ एक्सलाई हामीले ए लेट गऱ्यौँ, a plus one by a is equals to 25 25 जा 625 plus one गर्दाखेरि 626 whole upon 25 भयो। भनेपछि अब ए हामीले एलसिएम लिँदाखेरि ए स्क्वायर प्लस वान भयो, तलपट्टि ए भइहाल्यो, यो उताको एज it is भयो। 25ले मल्टिप्लाई गर्दा 25 into a square, 25 square, 25 one जा 25, भनेपछि 626 ए भयो अरे। यो त आउँदाखेरि माइनस भयो, 25 a square minus 626 a plus 25। भनेपछि अब यसलाई चाहिँ हामीले त्यही हिँडेको जस्तै इक्वेसनमा लाँदाखेरि के गर्ने भयो भन्दाखेरि मोड फाइभ अनि थ्री थिच्दाखेरि हाम्रो 25 भयो, अनि माइनस टू 620